नमस्कार आसन, हस्त उत्थानासन, पादहस्तासन, अर्धचन्द्रासन, अर्धबालासन, अश्व सञ्चालनासन, पर्वतासन, शशकासन, अष्टाङ्गासन, भुजङ्गासन, शशकासन, पर्वतासन। अब दुवै खुट्टाहरू साइडमा राख्नुहोस्। अर्धबालासन, अर्धचन्द्रासन, अश्व सञ्चालनासन, पादहस्तासन, हस्त उत्थानासन, नमस्कार आसन। तमेव बन्धुश्च सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देव। ज्ञानी छु अधम छु पटमूर्ख नै छु, जस्तै भए नि प्रभु शरणागति छु। एकमात्र परमेश्वरकै पूजा गर्नुपर्छ, किनभने मानिसको परम लक्ष्य त भगवान धाममै फर्कनु हो। भगवद् गीताको 15औं अध्यायको 6औं श्लोकमा पनि भगवान श्री कृष्णको धामको वर्णन यसरी गरिएको छ। न त हटाउनुहोस्, आँखा खोल्नुहोस्, मुसुक्क मुस्कुराउँदै गर्नुहोस्। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्द प्रभाते करदर्शनम्। ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। आजको दिन शुभ रहोस्। प्रकृति माता की जय, सच्चिदानन्द भगवान की जय। आजको आनन्दको जय होस्, तपाईँ हामी सबैको जय होस्, मङ्गल होस्। आजको दिन यस ब्रह्माण्डमा कसैले पनि भोको रहन नपरोस्, हरेकको जीवनमा सुख शान्ति समृद्धि छाओस्। यही मङ्गल भाव र कामनाको साथमा आजको टिकटक लाइभबाट यहाँहरूको माझबाट बिदा हुनेछु। भोलि फेरि पनि 4:30 देखि 6 बजीसम्म फेरि यहाँहरूको माझमा नियमित उपस्थित हुने नै छु। डियरहरू गुड मर्निङ, स्वागत छ हजुरहरूलाई मेरो डेली भ्लगमा। बिहान चाहिँ म 4:30 बजीदेखि ठ्याक्कै 6 बजीसम्म त भइनँ, आज म 6 बज्नलाई 10 मिनट अगाडि चाहिँ निस्केको, किनकि यहाँ पार्क आउनु थियो। आज मेरो पालो छ पार्कमा सिकाउनु पर्ने। बाबुको इक्जाम चलिरहेको छ चल्न चाहिँ होइन, आज चाहिँ खासै त्यस्तो गाह्रो सब्जेक्ट नभएको हुनाले चाहिँ आफ्नो पालोमा गरौँ, किन फेरि साथीहरूलाई दुःख दिनु भनेर मात्र हो जाँदैछु। र यही आइतबार चाहिँ मैले चाहिँ हाइकिङ पनि लैजाँदैछु नि त, अनि त्यसको लागि नाम लेख्नुभएको साथीहरूको पनि आज पैसा कलेक्ट गर्ने पर्ने भयो, किनभने भोलि पर्सि फेरि कालुको हार्ड हार्ड इक्जामहरू हुन्छ, म चाहिँ आउन पाउँदिनँ पार्कमा। शुक्रबार फेरि बाबुको ऊ छ अप्सनल म्याथको छ, त्यो पनि आउनु पाउँदिनँ। आयो भने एकैचोटि शनिबार आउँछु नि त, त्यही भएर आजै जानु लाग्यो। हेर्नु यताबाट भिडियो बनाइरहेको छु, फेरि अर्को मोबाइल बोकिरहेको छु, फेरि यसबाट यो अहिले जुनबाट भिडियो बनिरहेको छ यसबाट म्युजिक बजाएर सिकाउनु पर्ने हुन्छ, यसबाट भिडियो बनाएर यता ट्रान्सफर गरेर एडिट गरेर राख्ने छु। 6 बज्न लाग्यो, 56 भयो, 4 मिनट बाँकी छ। म चाहिँ एकदम घडीसँग चल्ने बानी छ कि मेरो चाहिँ, मिनेट मिनेटमा त्यो चाहिँ घडीको तालमा चल्ने बानी छ। अब म पार्क पुगेर देखाउँछु ल। हरिओम, शुभ प्रभात, स्वागत छ हजुरलाई आजको सुन्दर बिहानमा। सदा चाहिँ हामी आज पनि उपस्थित भइसकेका छौँ आफ्नो नित्य कर्म गर्नको लागि। सबैभन्दा पहिले 3 पटक लामो अनि गहिरो श्वासको साथमा ओमकार ध्वनिको मन्त्रोच्चारण गर्नुहोस्। बनिरहनु भएको छ, जो हाम्रो भविष्यको समेत ज्ञाता हुनुहुन्छ, जो स्वयं सत्य, त्रेता, द्वापर अनि कलियुगको समेत साक्षी बन्नुभयो, साक्षात भगवान सूर्यनारायणप्रति जन्म र जीवनप्रति कृतज्ञता भाव राख्दै श्रद्धापूर्वक झुकेर भन्नुहोस् ओम आदित्याय नमः। अब पञ्चतत्त्वरूपी हत्केला आँखामा लगेर सेक्नुहोस्। यो भावको साथमा कि सकारात्मक ऊर्जा म भित्र प्रवेश गर्नेछ र सकारात्मक भावलाई म मेरो जीवनमा सदा सर्वदा स्थान दिनेछु भनेर बिस्तारै हत्केला हटाउनुहोस्, आँखा खोल्नुहोस्, मुसुक्क मुस्कुराउँदै भन्नुहोस् कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्द प्रभाते करदर्शनम्। ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। आजको दिन शुभ रहोस्।
श्वास तान्दै सिधा, फेरि बायाँ दायाँ छोड्नुहोस् श्वास। श्वास तान्दै सिधा बायाँ। टाउकोलाई गोलो घुमाउनुहोस्, टाउकोलाई गोलो घुमाउनुहोस्, अपोजिट घुमाउनुहोस्। दुई हत्केला मजाले रब गर्नुहोस्, तातो बनाउनुहोस्। तातो हत्केला आँखामा राखेर स्पर्श गर्नुहोस्। यो भावको साथमा कि सकारात्मक ऊर्जा म भित्र प्रवेश गर्नेछ र सकारात्मक भावलाई म मेरो जीवनमा सदा सर्वदा स्थान दिनेछु भन्दै बिस्तारै हत्केला हटाउनुहोस्, आँखा खोल्नुहोस्, मुसुक्क मुस्कुराउँदै भन्नुहोस्, कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्द, प्रभाते करदर्शनम। ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। आजको दिन शुभ रहोस्। Life is happiness! Life is happiness! Life is happiness! यो याले गएर सुनेन मैले त, त्यहाँको याले सुन्नै पाएन। ल अब कन्चेटमा एउटा हात देब्रे, दाहिने हात कन्चेटमा, देब्रे हात गालामा, लामो गहिरो श्वास तान्नुहोस् र रोक्नुहोस्। 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4। तालुमा थिच्नुहोस्। 1 2 3 4, 1 2 3 4, अगाडि। 1 2 3 4, पछाडि। 1 2 3 4। हातलाई लक गर्नुहोस्, लामो गहिरो श्वास तानेर बस्नुहोस्। 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5। हत्केला फैलाउनुहोस्, लामो गहिरो श्वास तान्नुहोस् र बस्नुहोस्। श्वास छोड्नुहोस्। 2 3 4 5 6 7 8 9 10 11। हात बाँध्नुहोस्, लामो गहिरो श्वास तान्नुहोस्, लामो गहिरो श्वास छोड्नुहोस्, श्वासलाई रोक्नुहोस्। अब श्वास छोड्नुहोस्, नर्मल श्वास।
Bluetooth mode.
हातलाई पछाडि ब्याक लैजानुहोस्। 1 2 3 4। अब हामीले शरीरको सम्पूर्ण गरिसकेका छौँ भने अब हामी पञ्चेन्द्रिय गर्नेछौँ। शरीरको सूक्ष्म व्यायाम हामीले भ्याइसकेका छौँ। पञ्चेन्द्रिय गर्दा सबैभन्दा पहिले आँखाको पालो दुई खुट्टा जोड्नुहोस्, हातलाई अगाडि राख्नुहोस् र आफूभन्दा अगाडि देखिने हरियो बोट बिरुवालाई एक टकले निहाल्नुहोस्। आँखाको नानीलाई दायाँ लैजानुहोस्, बायाँ, माथि, तल। आँखाको नानीलाई गोलो घुमाउनुहोस्, अपोजिट घुमाउनुहोस्। आँखा झिमझिम गर्नुहोस्। अब आँखा ठुलो बनाउनुहोस्। आँखा पिरो हुन्छ, आँखाबाट आँसु बहन सक्छ, बहन दिनुहोस्। दुई हत्केला मजाले रब गर्नुहोस्, तातो बनाउनुहोस्। तातो हत्केला अब आँखामा राखेर स्पर्श गर्नुहोस्। यसले नेत्र ज्योति बढ्नुको साथसाथै आँखालाई आराम पनि मिल्नेछ। अब साइली औँलाले आँसु ग्रन्थीमा हल्का प्रेस गर्नुहोस्। आँखी भाउ मिलाउनुहोस्।
आज्ञा चक्रलाई एक्टिभेट गर्नुहोस्। निधारलाई तान्नुहोस्। कन्चेटमा राउन्ड राउन्ड प्रेस गर्नुहोस्। अपोजिट। कानलाई तान्नुहोस् माथिबाट, तल लोतीमा तान्नुहोस्। बीच भागलाई बटार्नुहोस्। औँलालाई भिसेप गर्नुहोस् र कानको जरा जरामा रब गर्नुहोस्। कानलाई हत्केलाले कानको कुरकुरे हड्डीलाई मार्नुहोस्। चोर औँला कानको खाल्डो बाहिर वरिपरि चलाउनुहोस्। चोर औँला अब कानको प्वालमा लगेर पम्प गर्नुहोस्। नाकमा हावा पम्प गर्नुहोस् 3 पटक। हत्केला मजाले रब गर्नुहोस्, तातो बनाउनुहोस्। तातो हत्केला नाकमा मसाज। बीच भागलाई उचाल्नुहोस्। जिब्रोले दन्तमञ्जन गर्नुहोस्। अपोजिट। मुखमा हावा भरेर कुलकुल गर्नुहोस्। केही चुचेको जस्तो गर्नुहोस्, केही चपाए चाहिँ गर्नुहोस्। मुखलाई पुरै खोल्नुहोस्। घाँटीलाई तनक्क तन्काउनुहोस्। बङ्गारा तल माथि दायाँ बायाँ चलाउनुहोस्। बङ्गारा तल माथि दायाँ बायाँ चलाउनुहोस्। सिधा हुनुहोस्, अनुहारलाई काचाकुचुक्क बिगारिदिनुहोस्। अब दुई हत्केला रगड्नुहोस्, तातो बनाउनुहोस्। अब दाहिने खुट्टा अगाडि, देब्रे खुट्टा पछाडि। लामो गहिरो श्वास तान्नुहोस् र लामो गहिरो श्वासलाई छोड्नुहोस्। सुरु गर्नुहोस्। उसको टी सर्टबाट नाभिसम्म हात जान्छ। दाहिने हात नाभिमा, देब्रे हात त्यसको माथि राख्नुहोस्। लामो गहिरो श्वास तान्नुहोस् र नाभिलाई मजाले प्रेस गर्दै घाँटीलाई टाइट गर्दै श्वास तान्नुहोस्। बिस्तारै भ्रामरी गरेर छोड्नुहोस्। सुरु गरौँ। अब दुई हत्केला रगड्नुहोस्, तातो बनाउनुहोस्। तातो हत्केला घाँटीमा राखेर मसाज। अब दुई हातले ट्यापिङ गर्नुहोस् घाँटीलाई, मजाले ट्यापिङ गर्नुहोस्। कुर्कुच्चा जमिनमा ठोक्नुहोस्, पैताला उठाउँदै टाउको चारैतिर। अझ यो गर्नुहोस्, यसरी टाउकोलाई ट्याप। तपाईँले त्यो खुसखुस मात्र गर्नुभयो क्या, त्यो ट्याप गर्नुहोस् मजाले। हो, ठोक्नुहोस्। याद गर्नुभयो भने मान्छेलाई गाह्रो टाउको थपथपाउँछ नि। पैताला टेक्ने, कुर्कुच्चा उठाउने, दाहिने हात देब्रे छातीमा ढ्याप ढ्याप मजाले हान्नुहोस्।
हत्केला हटाउनुहोस्, आँखा खोल्नुहोस्, मुसुक्क मुस्कुराउँदै भन्नुहोस्, कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्द प्रभाते करदर्शनम। ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। आजको दिन शुभ रहोस्। Life is happiness. अब 3 मिनटको मात्र छ बच्चाको हाँसो। त्यो बच्चा जब हाँस्छ नि त्यसरी हाँस्छ, कसैलाई काउकुती लगाए झैँ सम्झेर आफ्नो आफ्नो नजिकको पार्टनर को छ उसलाई काउकुती लाउन गए झैँ गर्नुहोस् र मुख चाहिँ बन्द होइन हिँड्ने गर्नुहोस्। अहिले साइन्टिफिक रिसर्च गर्दा के पत्ता लागेको छ भने मुख बन्द गरेर उङ गरेर हाँस्नु र यी गरेर दाँत देखाएर हाँस्नुमा, दाँत देखाएर हाँस्दाखेरि तपाईँको ब्रेनमा एकदम त्यो एनर्जीहरू एक्टिभ भएको देखिएको छ है। मैले यो रिसर्च हेरेको थिएँ, तपाईँहरूलाई राखिन चाहिँ बिर्सेँ मैले। ल है, अब यसमा साथीलाई एकअर्कालाई हेरेर हाँस्ने है, त्यो काउकुती लाउँदा मेरो अगाडि क्यान्टिन हुन्छ। अर्को त्यसरी काउकुती लाउनु भनेपछि काउकुती लाउनु जानु है। अहिले होइन, अहिले दाइले कसलाई काउकुती लाउने है? त्यो काउकुती भनेपछि काउकुती लाउनु गइहाल्नुहुन्छ है। दाँत देखाइ रेडी भइराख्नुहोस् है। पेट मजाले पेट हलाउनुहोस्। पेट यो चाइनिज एक्सर्साइज है, पेटको मजाले। जबरजस्ती आँखा बन्द, आँखा बन्द, न भूतो न भविष्यति, न म विगतको कुनै कुराले आत्मग्लानीले भरिएको छु, न म भविष्यको कुनै चिन्ता लिएर रुमलिरहेको छु। म वर्तमानमा बाँचिरहेको छु, वर्तमानमा नाचिरहेको छु, खुसी भइरहेको छु। मसँग भन्नु, जो धेरै हाँस्छ ऊ धेरै बाँच्छ। म यही मूल मन्त्रलाई आत्मसात गरेर आनन्दलाई भरिरहेको छु, स्वस्थ हुने बाटोमा अग्रसर भइरहेको छु भन्ने भावलाई आत्मसात गर्दै हातलाई मजाले नमस्कार मुद्रा। अब हामी हनुमानको वन्दना गर्नेछौँ। जय हनुमान ज्ञान गुण सागर, जय कपीश तिहु लोक उजागर, रामदूत अतुलित बलधामा, अञ्जनी पुत्र पवन सुत नामा, महावीर विक्रम बजरंगी कुमति निवास।
भाग्य मानिरहेछु म यस्तो गुरु पाएँ, भाग्य मानिरहेछु म यस्तो गुरु पाएँ।
राइट
पाइला पाइला सद्गुरुको मार्ग समाए, पाइला पाइला सद्गुरुको मार्ग समाए। कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, कसरी तिरौँ म प्रभु गुरुको यो ऋण। रमाउँदै धन्य हुँदै दिन प्रतिदिन, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन।
अपोजिट। सिधा।
अन्धकारमा बिते कति कति जन्म व्यर्थ, आयो तिमी जीवनमा खुल्यो जीवन अर्थ।
दाहिने खुट्टा अगाडि। अपोजिट।
अन्धकारमा बिते कति कति जन्म व्यर्थ, आयो तिमी जीवनमा खुल्यो जीवन अर्थ।
स्याबास।
कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, कसरी तिरौँ म प्रभु गुरुको यो ऋण। रमाउँदै धन्य हुँदै दिन प्रतिदिन, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन।
हात अगाडि, मात्र यति भाग, कुइनाको अगाडिको भागमा मात्र ठोक्नुहोस्।
भाग्य मानिरहेछु म यस्तो गुरु पाएँ, भाग्य मानिरहेछु म यस्तो गुरु पाएँ। पाइला पाइला सद्गुरुको मार्ग समाए, पाइला पाइला सद्गुरुको मार्ग समाए।
यो लुगाको कुमार ठोकीले मोजाले ठोक्नुहोस्, हातमै ठोकीले ठोक्नुहोस्। अपोजिट।
कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, कसरी तिरौँ म प्रभु गुरुको यो ऋण। रमाउँदै धन्य हुँदै दिन प्रतिदिन, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन।
तल्लो पेट। थाई।
पल पल नवीनतम तिम्रै सत्सङ्गले, जीवन यो रङ्गिएको छ है सप्त रङले।
थाई।
पल पल नवीनतम तिम्रै सत्सङ्गले, जीवन यो रङ्गिएको छ है सप्त रङले। कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, कसरी तिरौँ म प्रभु गुरुको यो ऋण।
पछाडि घुँडाको।
रमाउँदै धन्य हुँदै दिन प्रतिदिन, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन।
हिप।
भाग्य मानिरहेछु म यस्तो गुरु पाएँ, भाग्य मानिरहेछु म यस्तो गुरु पाएँ।
ब्याक।
पाइला पाइला सद्गुरुको मार्ग समाए, पाइला पाइला सद्गुरुको मार्ग समाए।
अगाडि पछाडि।
कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, कसरी तिरौँ म प्रभु गुरुको यो ऋण। रमाउँदै धन्य हुँदै दिन प्रतिदिन, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन।
जाङमुनि। चक्रेले घुँडा छातीमा पुर्याउनुहोस्। चुम्बकीय तत्त्व।
धरती पुत्रीलाई सारा ब्रह्माण्डै थमायो, ज्ञान भक्ति सबै अहमता मेटायो।
नाडी।
धरती पुत्रीलाई सारा ब्रह्माण्डै थमायो, ज्ञान भक्ति सबै अहमता मेटायो।
हत्केलाको माथिको भाग।
कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, कसरी तिरौँ म प्रभु गुरुको यो ऋण।
क्याप। मजाले शरीर हल्लाउनुहोस् है, घुँडा दुख्नेले चाहिँ घुँडा नहल्लाउनुहोस् फेरि।
रमाउँदै धन्य हुँदै दिन प्रतिदिन, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन।
सही।
भाग्य मानिरहेछु म यस्तो गुरु पाएँ, भाग्य मानिरहेछु म यस्तो गुरु पाएँ। पाइला पाइला सद्गुरुको मार्ग समाए, पाइला पाइला सद्गुरुको मार्ग समाए।
ताली।
कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, कसरी तिरौँ म प्रभु गुरुको यो ऋण। रमाउँदै धन्य हुँदै दिन प्रतिदिन, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन।
1 2 3 4 5।
निकाल्दै सकारात्मक भाव र ऊर्जालाई आफूभित्र धारण गर्दै त्याग र समर्पणको भावलाई आत्मसात गर्दै माया, प्रेम अनि करुणाको भावलाई आलिङ्गन गर्दै आफूभित्र भएको कुण्ठालाई पुरा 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 बाहिर निकाल्नुहोस्। जुन कुराले तपाईँलाई तनाव दियो, कुण्ठा भइरहेको महसुस भइरहेको छ, त्यसलाई बाहिर निकाल्नुहोस्। विस्फोट। आँखा बन्द, आँखा बन्द राख्नुहोस्, हेर्नुहोस्, आफ्नै शरीरतिर फर्केर हेर्नुहोस्। श्वास कति गहिरो तानिएको छ, मानव गहिरो कुवाबाट पानी झिकिरहनु भएको छ। श्वास तानिरहनु भएको छ लामो, श्वास छोडिरहनु भएको छ लामो। शरीर हलुका महसुस भएको छ। म जति नै वजनको शरीर भए पनि, म चाहे 20-25 किलो किन नहोस् बालकको रूपमा, 40-42 किलो किन नहोस् वयस्कको रूपमा, 70-80 किलो किन नहोस् वृद्धको रूपमा, तर मेरो वजनले मेरो शरीर भारी भएको होइन रहेछ। म भित्र भएका विचारहरूले मलाई भारी महसुस गराएका रहेछन्। 2, 3, 4,
Love is in the air. This is dedicated to those opprimidos who give so much love that is in the air.
घुमाउने प्रणाली।
They work all day and dance all night, so if tomorrow don't come, they say, hey, who cares? Now the heat is on, got to beat it on. Now the heat is on, got to beat it on.
ध्यान, नमस्कार, प्राणायाम। आउँदैन जसलाई हात उठाउनुहोस्, सुरु गर्नुहोस्। नआउनेले हात उठाउनुहोस्, हामी सिकाउनेछौँ। जानेर गरे योग, नजानिकन गरे वियोग। आँखा बन्द, स्थिर। अब आफूलाई जुन आसन सहज लाग्छ, खडासन उभिन सक्नुहुन्छ, पद्मासन बसेर पद्मको जस्तो आसनमा बस्न सक्नुहुन्छ, सुखासन नर्मल पलेटी कस्न सक्नुहुन्छ, तर आँखा बन्द, हातलाई ज्ञान मुद्रा, हातलाई ज्ञान मुद्रामा राख्नुहोस्। प्रत्येक श्वास, प्रत्येक श्वासले तपाईको जीवन बजिरहेको छ। जब तपाई थाक्नुहुन्छ, आफै मनमा नै स्मरण गरौँ त, म थाक्छु तर मेरो श्वास थाकेको छैन, म गल्छु तर मेरो मुटुको ढुकढुकी गलेको छैन। तर म जब ऊर्जाले भरिएको छु, ममा केही गरौँ भने जोस, जागर, एउटा उत्साह भउँदा यदि मेरो श्वास थाक्यो भने के हुन्छ? मेरो मुटुको ढुकढुकी गल्यो भने के हुन्छ? त्यसैले म जहाँबाट छु हो त्यसलाई नै एकचोटि याद गर्नुहोस्, त्यो श्वासलाई याद गर्नुहोस्। तपाईलाई लाग्छ तपाईले श्वास फेरिरहनु भएको छ, बिल्कुल होइन। श्वासले तपाईलाई जीवनका प्रत्येक पलहरूमा नयाँ आयाम भरिरहेको छ। त्यसैले यो श्वासलाई बज्नुहोस् र यो श्वासले कसलाई बज्छ त्यो स्मरण गर्नुहोस्, त्यो सुन्ने प्रयास गर्नुहोस्। प्रत्येक श्वासले कसलाई बजिरहेको छ, कसलाई स्मरण गरिरहेको छ, के कुरा बारम्बार दोहोऱ्याइरहेको छ। भले यो संस्कृतमा रहनेछ, तर तपाईभित्र त्यो श्वास जसले तपाईभित्र भर्नु भएको छ, जसले त्यो ढुकढुकी चलाइरहनु भएको छ, उहाँले पक्कै पनि सुन्नुहुनेछ। तपाईभित्र भएको त्यो परमात्माले पक्कै यसलाई बुझ्नुहुनेछ। त्यसैले यो मन्त्रलाई स्मरण गर्नुहोस्। को दिन शुभ रहोस्। जहाँ हुनुहुन्छ त्यही बस्नुहोस्। प्रकृति माता की, सच्चिदानन्द भगवान की जय, शंखमूलेश्वर धाम की, जगत नारायण की, बागमती गंगाको आजको आनन्दको तपाई हामी सबैको जय होस्, मंगल होस्। आजको दिन यस ब्रह्माण्डमा कसैले भोको रहन नपरोस्, हरेकको जीवनमा सुख शान्ति समृद्धि छाओस्। यही मंगल भाव र कामनाको साथ आफ्नो ठाउँलाई हल्का परिवर्तन गर्नुहोस्, आफ्नो त्यो ऊर्जालाई पुरा ब्रह्माण्डतिर गएको महसुस गर्नुहोस्। हरि ओम।